जो व्यक्तिले आफूले अलिकति कष्ट उठाएर भए पनि अरूको सुखको बारेमा, अरूको खुसीको बारेमा सोच्दछ, त्यो व्यक्ति महापुरुष हो, सज्जन हो। ती महिला, ती स्त्री महान नारी हुन्, त्यो पुरुष महापुरुष हो। कस्तो व्यक्ति? ध्यान दिनु मेरो कुरा। जो व्यक्तिले अलिकति आफूले कष्ट उठाएर पनि अरूको खुसीको बारेमा सोच्दछ, अरूको सुखको बारेमा सोच्दछ, त्यो सज्जन व्यक्ति हो, त्यो महापुरुष हो। जो व्यक्तिले अरूलाई जे भए होस्, ठिकै छ, मलाई चाहिँ राम्रै होस् भगवान, यसो गर्दा जसरी हुन्छ मेरो कल्याण होस् भन्छ, त्यो सामान्य मान्छे हो। सामान्य मान्छेले अरूको सुख दुःख भन्दा पनि आफ्नो सुखको बारेमा सोच्छ। आफूलाई कष्ट भएर पनि अरूको सुखको बारेमा सोच्ने महापुरुष, अरूलाई ठिकै छ जे होस् मलाई सुख हुनुपर्छ भन्ने सामान्य व्यक्ति, र अरूलाई दुःख भएर पनि म सुखी हुनुपर्छ भन्ने दुर्जन व्यक्ति हो। हो कि होइन?